पढ्ने के भन्ने हो, अब भान्जा सान्जा लिएर आउने, सधैँ लुगा छ लुगा छ।
म चाहिँ हेड सेफ हो अनि उहाँ चाहिँ मेरो एसिस्टेन्ट हो। जेठानी देउरानीको ढोकभेट कार्यक्रम। हाम्रो ठुला बाबाको मेहनत है यो चाहिँ छतमा फलाउनु भएको, एकदम मेहनती हुनुहुन्छ मेरो ठुला बाबा। साथीहरू, अर्ग्यानिक ड्रागन फ्रुट खाए ल। Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. बाहिर टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि आज चाहिँ 14 गते शनिबारको दिन हो। अनि आज चाहिँ हाम्रो भैरुवामा चाहिँ ठुलोबाबाको घर दरखाने प्रोग्राम छ। तिज चाहिँ सकिसक्यो, तर अब शनिबारको दिन छुट्टी मिलाएर गरेको भएर चाहिँ तिज पछि भयो। अनि त्यही भएर आजको दिन चाहिँ हामी जान लागेको छौँ। अनि मेरो प्रिभियस भ्लगहरू हेरेर नि हजुरहरूले थाहा पाइसक्नु भयो होला म चाहिँ पकाउने तरिकाले जानुपर्छ भनेर। अनि अहिले चाहिँ 9 बज्न लागिसक्यो, 8:39 भइसक्यो। अनि भर्खर रेडी भएर बसेको छु, यस्तो पसिना पसिना भएको छ। अनि अब चाहिँ हामी जान्छौँ अनि उहाँ गएर खानासाना बनाउने अनि फुपूहरू आउनुहुन्छ अनि खाने रमाइलो गर्ने, के कसरी इन्जोय गर्छौँ भनेर चाहिँ देखाउने छु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि यो ड्रेस चाहिँ मेरो हजुरहरूले पहिलाको भ्लग हेरेर हेर्नुभएको छ भने चाहिँ याद होला, यो चाहिँ मेरो बहिनीको ढोगभेटमा चाहिँ दिदी सासू ढोगमा पाएको गिफ्ट हो, ब्युटिफुल कर्सेट छ। अनि आज चाहिँ मैले त्यही लगाएर जान लागेको छु। अनि thank you बहिनी जय, यस्तो राम्रो ब्युटिफुल ड्रेस गिफ्ट दिएकोमा। अनि त्यही हो। अनि अब बेर भइसकेछ, अब रिक्सा आउँदैछ अनि हामी चाहिँ जान्छौँ अनि के के गर्छौँ भनेर देखाउनेछौँ। अनि बिहान बिहानै पनि यस्तो गर्मी छ बुटोलमा, यस्तो पसिना पसिना भएको छ। अब चाहिँ हामी जान्छौँ अनि मम्मी र म जाने हो, के के कसरी जान्छौँ अनि उहाँ गएर के के पकाउँछौँ, के कसरी रमाइलो गर्छौँ भनेर जान्नको लागि चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। फाइनली हामी चाहिँ रिक्सामा चढ्यौँ, अब चाहिँ जाँदैछौँ। चोकमा आयौँ, बेर भएको बेला गाडी एउटा पनि छैन भइरहेको जाने गाडी। फाइनल्ली हामी चाहिँ माइक्रोमा चढ्यौँ। साथीहरू, आज चाहिँ हामी खासमा अरू बेला आँखा हस्पिटल झरेर जान्थ्यौँ, आज चाहिँ माथि बस पार्कबाट झरेर जाँदा अलि छोटो पर्छ कि भन्नु गएको, त्यही पनि अलिक तलै रोकिदियो। अनि जहिले यस्तै गरिदिन्छु रोक्नुभन्दा भन्दा नि हो त कुदाएर फेरि यस्तो अलिकति माथि आएर अब यहाँबाट जान्छौँ। मलाई त खै दुइटै बाटो बराबर जस्तो लाग्छ, तर यहाँबाट छिटो हुन्छ भन्नुहुन्छ बाबाहरूले। हेरौँ है त आज कुन बाटो छिटो हुने रहेछ, कुन बाटो ढिलो हुने रहेछ। 10 बज्न लागिसक्यो साथीहरू। हामी चाहिँ अब उयो होटेल गोर्खाबाट सिधै झर्ने हो, जाने हो। हाम्रो ठुला नमस्ते। यताबाट छ र बाटो निस्किने त यतैबाट जानुपर्छ होइन। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। त्यहाँ ठुलो घर होइन, ठिकै छ। त्यो चाहिँ मेरो ठुलोबाको घर हो। अनि यताबाट सर्टकट हुन्छ भनेर आएको, तर मलाई चाहिँ दुइटै बाटो चाहिँ बराबर नै लाग्यो। माथिबाट आए पनि तलबाट आए पनि सेम नै रहेछ ठाउँ बाटो चाहिँ। आइपुग्यो साथीहरू फाइनल्ली। हेलो हेलो, नमस्ते। जेठानी देउरानीको।
ढोकभेट कार्यक्रम भइरहेछ। हामी चाहिँ आइपुग्यौँ अनि ठ्याक्क 10 बज्यो। अनि अब चाहिँ हामी यो कपडा फालेर अर्को कपडा चेन्ज गरेर अनि खाना बनाउनु पर्छ। अनि this is my outfit of the day. के राम्रै छैन र पारा।
के म ह्यान्सी होइन र पारा।
फाइनली म चाहिँ अब यस्तो युनिक सेट लगाएर अब पकाउनतिर लाग्छु ल।
10 नम्बर 3 फुटमा पर्छ कि होइन मान्छे?
हुन्छ।
तिमीले 3 फुट।
बरु आउनु होला आउने कि बडा छिटो खाउने।
तेल तातेन साथै हो।
होइन होला, के हो?
Finally, food is ready.
नमस्ते नमस्ते।
के हो यता फेरि के हो? नमस्ते मात्र।
नमस्ते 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 नमस्ते।
नमस्ते सम्झना दिदी भन्नुपर्छ।
मलाई त गरेँ नि नमस्ते।
नमस्ते सम्झना दिदी।
बल्ल। फाइनली पनिर पनि रेडी भयो। Thank you. आफूले पनि खाने होला नि, खायो र तिमीले? ल भयो फाइनल्ली। छिटो केलाई झोर्के पाछ। उसरी ढोगे।
नमस्ते फुपू।
बिचरा
ओइ सोनी के खै मलाई चटपट आऊ यता।
के
यतै आऊ, यतै बस। अन्त फेरि गर्मी हुन्छ। त्यहाँबाट आऊ है, फेरि यहाँ तातो हुन्छ। केमा बस्छौ? बस्ने कुरा।
होलाङ देनाङ त हर तिज मन्दिरमा मुई मुई होलाङ धुर्म।
हेलो हेलो। यहाँ चाहिँ मलाई बुइनीले लिएर आएको छ।
होला वरिपरि हिँड्नु के पर्छ होला टुर्की।
खाएर चाहिँ सस लगाएर उसमा तर मलाई फेरि यो बाहिरको चटपट जस्तो अलिकति आफै आफ्नै मिठो हुन्छ,
मिसे मिसे सुवा चिया फेरि।
फेरि।
आफै बनाएको खाएर सकेर।
ए होस् होस् के वासे वासे फेरि दुखाइहाल्यो होस् आन्जा सजिलो छ नि डेनी वासे होस्।
हाई गाइस, फेरि भेटौँ।
होस् चटपट।
यस्तो गरेर फोन अलि यता फरक पाउनु त हो त्यस्तो।
होला नि माजा कहिले डेनी धन्न होलाङ काठुवा
भोक लगाइहाल्छ प्रवती। पिरोको भोक लगाइदियोलाई नभिएको थिएँ।
होलाङ धन्न काठुवा ल्याउने स्या चन्द्रा म।
कस्तो नलेखेको।
अझ यति गर न। हो
यो त
हुँदैन होला।
होलाङ
तेल त लाग्दैन।
लाइक।
होलाङ इता जाने।
मार
नै ऊ कैँचीले काट्छ, कैँचीले काट्दै के उता।
माछन मले। नै कैँची पनि यसो यसो भएको अर्को कैँची थियो क्या? अँ कि खोइ त।
कता गयो हस्पिटल गयो होला।
यसले काट्छ क्याले?
कहाँ छ कहाँ थियो
यसो यसो जाति हे मेरा भाइ, यस्तो मिठो रोटी आएको रहेछ।
यता यता भए पनि हामी आफ्नै भाषा बोल्ने नबुझ्ने, सँगै भए पनि त्यस्तो त्यस्तो भए पनि।
यो झोला, यो झोला यति राम्रो रित्तै पठाउनु त होला।
होइन राख्नु केही हुँदैन।
यो घरमा केही छैन नि, चामल छ।
के आजकल कस्तो छ कस्तो छैन हुँदैन।
सबै कुरा आफ्नै छ।
भान्जीले
सो गाइस, यहाँ पाकिरह।
त्यसरी होइन कि यस्तो।
सो गाइस, यहाँ पाकिरह। यहाँ यस्तो छ।
खानुहुन्न?
जम्मै अस्ति मात्रै
भयो, धेरै लामो भयो। म चाहिँ हेड सेफ हो अनि उहाँ चाहिँ मेरो एसिस्टेन्ट हो। म चाहिँ हेड सेफ हो अनि उहाँ चाहिँ मेरो एसिस्टेन्ट हो।
के बोले भाइ? के बोले? के बोले?
एसिस्टेन्ट हो। उहाँले चाहिँ पुलाउ बनाउँदै हुनुहुन्छ अनि म चाहिँ head chef, main chef, main cook हो। अनि मैले चाहिँ उहाँलाई एसिस्टेन्टलाई बोकेर आएको अनि उहाँले चाहिँ पुलाउ बनाउँदै हुनुहुन्छ अनि म चाहिँ यसरी मासु बनाउँदैछु। अब यो मासु बनाउनु भएपछि अनि के अरे
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अचार बनाउने हो अनि त्यसपछि हाम्रो कम्प्लिट हुन्छ आजको खाना। हाम्रो ठुला बाबाको, यता हेर्नु त ठुला बाबा, हाम्रो ठुला बाबाको मेहनत है यो चाहिँ छतमा फलाउनु भएको, एकदम मेहनती हुनुहुन्छ मेरो ठुला बाबा।
बात तो सही है।
अहिले छतमा गएर देखाउँछु ल, हाम्रो ठुलोबाको छतमा के के फलाउनु भएको छ त भनेर चाहिँ छत टुर त गराउनै पर्यो हाम्रो ठुलोबाको। फाइनल्ली हाम्रो कुखुराको मासु पनि रेडी भयो। अनि हाम्रो अचार चाहिँ रेडी भयो। अनि अघि गराएको भिडियो त मेरो स्पेस फुल भएर सेभ नै भएन छ यत्रो प्रोसेसिङको। अनि पनि रेडी भयो। साथीहरू, अर्ग्यानिक ड्रागन फ्रुट खाए ल।
खान जन्मेकाहरू हौ, खाऊ।
आमा।
आऊ है, यहाँ भ्याइन्छ फेरि।
सिङ्का चाहिँ पर्दै छ।
छ छ छ। ए सानो खाऊ है।
खानु निर्मलालाई मैले र माइली हाम्रो।
धनीसरा थापाज्यू।
धनी सरा के अरे? के भन्यो यिनले?
धनीसरा थापाज्यू।
धनी सरा।
अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
माइलीलाई मैले राख्दैछु सबै एउटा दिँदैछु।
तिनीहरूले खान्छ।
निर्मला।
आमा छोरा।
हामी त भ्याइयो।
ए छिटो क्या।
दुईटा बाहेक आउँदै आउनुहुन्न, हामी गरौँ आउँछौँ। रिया अलि।
हामी चाहिँ अब फाइनली यसरी बसेर खान लागेको छ। अलि यता चाहिँ सुँगुरको मासु पनि छ ल, मैले चाहिँ खाँदिनँ, त्यही भएर अर्कैको भएको भिडियो गरेर हो। यहाँ चाहिँ नक्कली हाम्रै अझ अझ हेर्नु चोसो हेर्न कसो गरी।
तर अरू हस्पिटलमा धेरै दुखाउँछ रातिको गर्नु।
ल हालिदिनु, भिडियो गराएको छु मैले। Thank you मेरो फुपू। यस्तो ओहो, यसले यस्तो डिस्टर्ब।
स्न्याप हेरेर मिक्स मान्छेहरू पाउँदाखेरि सम्झना नपाउँदा।
साथीहरू, खाएर सेलरोटी। अनि यस्तो दामी छ यो सेलरोटी। अनि यस्तो दामी सेलरोटी बनाउने हाम्रो ब्युटिफुल निनी है, मिठो यस्तो काम।
Subscribe to
तिमीले आफ्नो साथीहरूलाई
एमबिबिएसै गर्नुपर्छ। त्यो डाक्टरहरू लेख्ने कि छुट्टै पिएचडी।
भजी कामको नयाँ कास्निक भ्यानिक बल्ल मेको जान्छ।
सबै ठिक रहेछ र यो चाहिँ अलिक कम रहेछ अचारमा।
भान्जीले त हो।
भान्जी, ओ भान्जी, भान्जी।
हेलो।
अहिले हो के हेर्ने? आफ्नै हेरेँ।
म यहाँ माउलो भैरुवा।
आफ्नै हेरेँ। बाइट खाएर।
के भनेको थिएन, थकाइ लाग्छ भन्थेँ। ल ल सुट, म पनि यता आउन आतुरी भएको अनि आएँ म।
सतीमा त हो हुनुहुन्थ्यो लुगाले।
खाएर।
अँ, रेन्सालाई आज भन न थकाइ
मिठो आउने खाना कसले बनाएको?
ड्युटी गर्छ कि?
कसले कसले खा कसले रे? अलि चिच्याएर भन्न।
सबैजना।
सबैजना। म तिम्रो प्लेटमा भएको त सबै मैले बनाएको नि। कस्तो छ?
खाने मान्छेले पछि खाने भनेको मैले के भन्नु?
यस्तो हुन्छ नि दिदीको तारिफ गरिदिने ब्लगमा होइन?
तिमीहरू खाएर सुतेको होला।
यस्तो मिठो खाना बनाएर पुरा।
ल ल, के हुने र यस्तै केही छैन, एक दिन छुट्टीमा।
नो कम्प्लिमेन्ट। बल्ल बल्ल हाम्रो नेतेनी फुपूको चाहिँ आज मिटिङ परेर, हाम्रो नेतेनी फुपूको चाहिँ आज मिटिङ परेर
गजब बेइज्जती है।
चम्पे चम्पे भएर आइपुग्यो क्या। ए यसले मेरो त यो वाला हेरी यत्तिकैको यत्तिकै छ। चिया आयो, 5 बज्न लाग्यो, चिया आयो। साथीहरू, ठ्याक्क 5 बज्यो अनि हामी बल्ल खाना खान लागेको छौँ। यसरी उहाँहरू दुईजना चाहिँ अघि नै खानुभएको, हामी बल्ल खाँदैछौँ।
फेरि जाने बेला चाहिँ हामी ड्रागन फ्रुट खान लागेको छौँ। अब चाहिँ हामी मेरो ठुला बाबाको छत टुर गर्न जानु है त साथीहरू। टक्क लाएर यो चाहिँ ढोका भयो। अनि ऊ यहाँ चाहिँ अम्बाको रहेछ, तर यहाँ अम्बा फले छैन। सरी, अनि यहाँ मन्दिर भइहाल्यो। ओहो, यत्रो ठुलो फल्यो, यत्रो सानो बुट्टामा पनि मजाले फल्यो। एउटा चाहिँ भर्खर तल ठुलो टिपेर चाहिँ काट्दै हुनुहुन्छ। अनि ओहो कत्रो ठुल्ठुलो भएछ यो माछाहरू पनि। अनि यहाँ पनि फल्यो रहेछ यो। यो चाहिँ अस्ति यस्तो मजाले फलेको थियो, अब अहिले सिजन सकिसक्यो नि त, त्यही भएर सकियो रहेछ। अहिलेको चोटि चाहिँ त्यस्तो केही पनि नफल्यो रहेछ। ए यहाँ ड्रागन फ्रुट देखाउन, एउटा चाहिँ पाक्न थाल्यो रहेछ, अरू एक दुईवटा ऊ फुल्दैछ फल्दैछ। यहाँ पनि छ ड्रागन फ्रुट, यहाँ चाहिँ फल्न थाल्यो रहेछ। यहाँ फलेछ यस्तो मजाले। ए यताको यहाँ पनि रहेछ ड्रागन फ्रुट फले, पाक्ने बेला चाहिँ भएन, पाकेको चाहिँ मजाले देखिन्छ भिडियोमा पनि, फलेको चाहिँ ऊ यहाँ फुल्दैछ फल्दैछ, मजाको रहेछ। फेरि जाने बेला चाहिँ हामी ड्रागन फ्रुट खान लागेको छौँ। राम्रोसँग नपाकेको रहेछ साथीहरू, यस्तो है
मन्जु दिदीले गर्नु कति बुझ्दैन यहाँ बुझ्छ।
कलरै राम्रो।
घुम्नुहुन्छ होला नि।
चाखे ल
चाखे त
त्यो उसँग
यो
धेरै मिठो
देखाउन
राम्रो भयो।
छैन, अलिक काँचै रहेछ।
बोक्रासँग क्या।
बाहिरबाट त कालो घामले डढेर कालो भएको रहेछ।
अनि त्यो त यता देखाइसकेँ, बाहिर चाहिँ यस्तो छ, भित्र यस्तो छ। चाखे ल।
खाए ल होला नि, के पो चाखे ल।
ल भनेको त एउटी के अरे गम खान्छ नि के राई मगर के जाति छैन।
बिन्ता राई मगर।
माया माया मोबाइललाई
होइन, भाउजूले पनि त यो हामीलाई गर्ने होइन, मोबाइललाई हो।
भाउजूले पनि जहिले नि के पैसा दिन लाग्यो हो।
होइन, मैले औँसी
पैसा धेरै दिए पो।
तिजमा
पूर्णिमा
अ भान्जी, अ भान्जी उठ्नुहोस्, उठ्नुहोस् भान्जी।
कुरा हो। पैसा त धेरै छन्।
नदिनु के यसरी सधैँ आउँदाखेरि।
कहाँ धेरै हो र?
मिठाई खाने हो, धेरै दिए नि पस्थ्यो के अरे, यहाँ हिसाब गर्ने हो भने त
छैन, दाइको जागिर सागिर
ओ भान्जी
फुपूमा दाइको जागिर
त्यो भए पनि 50 रुपियाँ छुट्दै अहिले गाडीमा उठाउनु।
6 महिना खाँदा तलबमा के घाटा छ नि।
होइन, पर्छ पर्छ।
ओए हो क्या, चिप्स खानलाई,
उठ्न, हेर्न त्यसलाई।
चिप्स खानलाई हो क्या।
ल है, ल भाग्यमानी धेरै पढ्ने है, ज्ञानी बन्ने।
हेर बिराउला है, फेरि कसलाई सुत्दा हेर।
मैले गर्छु निधार हेर।
यो फुपू त लास्टै हो क्या।
टोइलेट पुछेर आउने। लिपा भयो त टोइलेट गर्नु देखि देखि भयो।
हाम्रो छोरीलाई अरे ल ल धेरै पढ्ने के भन्ने हो, अब भान्जा सान्जा लिएर आउने सधैँ लुका छ लुका छ हो, अब भान्जा सान्जा लिएर आउने सधैँ लुका छ लुका छ।
ल अब भान्जा सान्जा लिएर आउन पर्यो त।
मैं कब हो गया ये? कब हुआ कब?
भन्दा नि नभन्ने, अझ भन्दा नि नभन्ने, फेरि अङ्ग्रेजी कुरा गरेको।
त्यसै त्यसै यो वाला आशीर्वाद चाहिँ मेरो सधैँभरिको आशीर्वाद हो, जसको जोबाट पनि आशीर्वाद।
अनि ल दक्षिणा मिठाई खायो धेरै दिन यस्तै हो के अरे। ल भागीलाई ल
नमस्ते बाबा।
नमस्ते, मैले पैसा दिएँ होइन, होइन चलन होइन, यो धेरै दिएको छैन नि हामीले, धेरै दिए भएको
केही होइन। कहाँ त्यो जस्तो टिका लगाइदिएको
यत्रोजनालाई त्यति त्यति दिँदा त जान्छ जब।
आयो नि
होइन, तिजमा त अलि होइन अरू
जानु त खुसी आएको।
स्वस्थ रहनु, स्वस्थ रहनु,
हेल्थ is wealth भन्छ क्या, स्वास्थ्य नै
भाग्यमानी हुनु नभन्नु, स्वस्थ रहनु।
स्वस्थ स्वस्थ होइन खुसी हो के रहनु।
स्वस्थ रहनु, खुसी खुसी रहनु।
जति मान्छे कस्तो मान्छे नि खुसी भएछ, हामी खुसी हुन सकेनौँ के, रोग त सबैलाई लाग्छ, खुसी हुनु अरे कि वास्तवमा।
के हामी चाहिँ अब
कहिले हो त अब यदि भन्ने उता मान्छे आउँदैछ।
फाइनली घरतिर जान लाग्यौँ।
ए ल ल,
भैरुवा आएपछि हो सायद हामीलाई लिन आयो है, हामीलाई लिन आयो।
माथिबाट खोलबाट।
6:15 भयो, अब चाहिँ हामी घरतिर जान लागेको छौँ।
Oh, beautiful sunset.
Nice.
एलु त स्कुटरमा बाटाटाटा बाटाटाटा स्कुटरमा।
Yeah.
त्यसलाई हेर्न, टिकटक बनाउँदै त्यो चम्पा त्यहाँ टिकटक बनाउँदै बसी चम्पा।
आमा छोरीहरूले।
अँ, एल्सा चम्पा, एल्सा चम्पा। अबै ब्लर आयो। आमा छोरी स्कुटरमा कुटुटु कुटुटु आयो। हामी चाहिँ माइकोमा। राइडर दिजु, बाई बाई। हामी चाहिँ हिँड्दै। फुपू चुन्नी चुन्नी। फाइनल्ली हामी चाहिँ, हामी नै हेर्छ क्या हो, बसमा यसरी बसिराखेको छ। ए होइन, पङ्खा त कहाँ हो? अब हाम्रो जाउ जाउ जाउ, म त्यहाँ जान्छु। यता बस्नु, यता बस्नु त्यहाँ। सुन्ने यार।
मलाई गएको रोक्नु है। हामी गाडीमा आउँदैछ।
अब चाहिँ हामी यहाँबाट रिक्सा चढेर
तँलाई एक ठाउँमा बस्नु भनेको एक ठाउँमा किन जान्छस् नानी? खै कहाँ छ? म आइपुगेँ।
यस्तो रहेछ। फाइनल्ली म चाहिँ घरमा आइपुगेँ। अनि अहिले चाहिँ 7:30 भयो। अनि जाँदा यस्तो फ्रेस हालतमा गएको थियौँ, अनि आउँदा चाहिँ यस्तो हालत छ। अनि त्यही हो, आजको लागि मेरो भिडियो यति नै थियो। भिडियो अन्तिमसम्ममा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। फेरि यस्तै नयाँ भिडियोका साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। अनि मेरो चाहिँ कुनै कुनै बिचबिचको वाला क्लिपहरू चाहिँ छैन मैले भिडियो गरेको, तर त्यो स्पेस फुल भएर चाहिँ भिडियो सेभ भएन। अनि त्यसपछि फेरि मैले स्पेस खाली गरेर भिडियोहरू गराएको छु। कुनै कुनै क्लिपहरू चाहिँ छुटेको छ, अनि त्यही भएर भिडियो चाहिँ इन्कम्प्लिट टाइपको देखिन्छ होला। त्यही स्पेस फुल भएको कारणले चाहिँ भिडियो पुरा क्याप्चर गर्न नपाएर हो। त्यही हो।